सरकारले सकेसम्म सन्तुलित रूपमा बजेट ल्याएको छ भन्दै प्रधानमन्त्री ओली। इजरायली आक्रमणमा 14 जना इरानी वैज्ञानिक मारिए। आज सुनको भाउ तोलामा 1500 रुपियाँले घट्यो। रौतहटमा सेप्टी टंकीमा खसेर 2 जना बालबालिकाको ज्यान गयो। आउँदो आर्थिक वर्षको बजेट प्रतिनिधि सभाबाट पारित। अधिकतम नतिजा निकाल्ने उद्देश्यका साथ बजेट प्रस्तुत गर्दै अर्थमन्त्री पौडेल। पेट्रोलियम पदार्थ आयातबाट 73 अर्ब रुपियाँ राजस्व सङ्कलन। गर्मी र बर्खासँगै देशभरमा सरुवा रोगको सङ्क्रमण बढ्दै। भिजिट भिसा प्रकरण माओवादीले छानबिन समितिको स्वागत गर्यो। हो दर्शकवृन्द, अब सुनौ पुरा समाचार। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर, परिवार, साथीभाइ र विशेष जमघटका लागि उपयुक्त ठाउँ। सुविधानगर 3 कुने काठमाडौँमा विगत 8 वर्षदेखि सबैको मन जित्दै आएको रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर प्रणालीमा हार्दिक स्वागत छ। यहाँ पाइन्छ दाङको बदिया भाले, लोकल कुखुरा, स्वादिलो भुटन, रक्ती, पक्कु, बोकाको मासु अनि शुद्ध नेपाली खाना र खाजा सेटहरू। सस्तो, सफा र स्वादिलो। यहाँको आत्मीय सेवा तपाईलाई घर झैँ लाग्नेछ। व्यस्त हुनुहुन्छ, चिन्ता नलिनुहोस्, हामीसँग होम डेलिभरी सेवा पनि छ। खाना मिठो लागेमा साथीलाई सुनाउनुहोस्, नमिठो लाग्यो भने हामीलाई भन्नुहोस्। रेसुङ्गा, स्वादमा परम्परा, सेवामा आत्मीयता। रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर, सुविधानगर 3 कुने काठमाडौँ। सम्पर्क फोन नम्बर 9843 064 060।
दर्शकवृन्द, प्रतिनिधि सभाबाट आउँदो आर्थिक वर्ष 2082-83 को बजेट पारित भएको छ। प्रतिनिधि सभाको आज बैठकमा अर्थमन्त्री विष्णु पौडेलले विनियोजन विधेयक 2081 लाई पारित प्रयोजन भनी राख्नु भएको प्रस्ताव बहुमतले पारित भएको हो। प्रतिनिधि सभामा गएको असार 1 गतेदेखि विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालय, कार्यालय तथा निकायमाथिको छलफल सुरु भएको थियो। विनियोजन विधेयकमाथि विभिन्न मन्त्रालयका विनियोजित शीर्षमाथि सांसदहरूले उठाएका जिज्ञासाको प्रधानमन्त्री तथा सम्बन्धित मन्त्रालयले मन्त्रीको जवाब दिनुभएको थियो। प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको बहिष्कारकै बीच बजेट पारित भएको हो। भिजिट भिसा प्रकरणमा हिजो बसेको मन्त्री परिषद बैठकले पूर्व मुख्य सचिव बैगारीको नेतृत्वमा छानबिन समिति बनाउने निर्णय गरेको थियो। तर छानबिन समिति स्वीकार नगर्ने भन्दै रासपा र राप्रपाले आजको संसद बैठक पनि बहिष्कार गरेका हुन्। सरकारले गएको जेठ 15 गते सङ्घीय संसदको संयुक्त बैठकमा आउँदो आर्थिक वर्षका लागि 19 खर्ब 64 अर्ब रुपियाँ बजेट ल्याएको थियो। दर्शकवृन्द, इजरायलले गरेको आक्रमणमा इरानका 14 जना परमाणु वैज्ञानिकको ज्यान गएको छ। 12 दिन लामो युद्धका क्रममा इजरायलले गरेको आक्रमणमा 14 जना इरानी वैज्ञानिकको ज्यान गएको समाचार संस्था एपीले जनाएको छ। इजरायलले वैज्ञानिकमाथि लक्षित गरेर आक्रमण गरेकाले उनीहरूको हत्या भएको इरानीको दावी छ। ज्यान गुमाउने वैज्ञानिकहरूमा रसायनशास्त्री, भौतिकशास्त्री र इन्जिनियरिङ रहेका फ्रान्सका रहेका इजरायली राजदूत जोसुआ आजाले बताउनु भएको छ। उहाँका अनुसार अब इरानले बाँकी रहेको आणविक पूर्वाधार तथा सामग्री प्रयोग गरेर हतियार निर्माण गर्न लगभग असम्भव भएको छ। एउटा आणविक कार्यक्रमको पुरै समूह आक्रमणमा परेपछि त्यो कार्यक्रमलाई धेरै वर्ष अगाडि धकेलिएको जार्कालेको भनाइ छ। यद्यपि विश्लेषकहरूको आणविक कार्यक्रमका लागि इरानसँगै अझै अन्य वैज्ञानिकहरू रहेका बताएका छन्। दर्शकवृन्द, पर्सा वीरगञ्ज भन्सार कार्यालयले चालु आर्थिक वर्ष 2081-82 को 11 महिनामा सबैभन्दा धेरै राजस्व पेट्रोलियम पदार्थको आयातबाट 43 अर्ब 18 करोड रुपियाँ सङ्कलन गरेको छ। कार्यालयले चालु आर्थिक वर्षको 11 महिनामा 5 थरीका पेट्रोलियम पदार्थ आयात गर्न 1 खर्ब 74 अर्ब 9 करोड रुपियाँका रकम खर्चिएको छ। आयातबाट प्राप्त कुल राजस्वमा मुख्य 20 वस्तुबाट प्राप्त योगदानमा पेट्रोलियम पदार्थको हिस्सा भने 26.43% रहेको छ। आयातबाट प्राप्त कुल राजस्व मुख्य 20 वस्तुबाट प्राप्त राजस्वको योगदानमा पेट्रोलियम पदार्थको हिस्सा भने 46.43% रहेको छ। वीरगञ्ज भन्सार कार्यालयका प्रमुख भन्सार प्रशासक दीपक लामिछानेले वीरगञ्ज भन्सारको राजस्वको मुख्य आधार नै पेट्रोलियम पदार्थ र गाडीको आयातबाट प्राप्त हुने राजस्व रहेको बताउनुभयो। यस्तो दोस्रो धेरै राजस्व भने गाडी र तिनका पाटपूर्जा आयातबाट 17 अर्ब 60 करोड रुपियाँ रकम प्राप्त भएको छ। आयातबाट प्राप्त राजस्वमा गाडी पाटपूर्जा हिस्सा भने 11.23% रहेको छ। त्यस्तै दोस्रो धेरै राजस्व भने गाडी र तिनका पाटपूर्जा आयातबाट 17 अर्ब 70 करोड रुपियाँ रकम प्राप्त भएको छ। आयातबाट प्राप्त राजस्वमा गाडी र पाटपूर्जाको हिस्सा भने 11.23% छ। त्यसैगरी फलाम तथा फलामबाट बनेका सामानबाट 5 अर्ब 78 करोड रुपियाँ राजस्व सङ्कलन भएको छ। मेसिनरी तथा पाटपूर्जा आयातबाट 5 अर्ब 26 करोड रुपियाँ सङ्कलन भएको छ। इलेक्ट्रोनिक मेसिनरी उपकरण र तिनका पाटपूर्जा आयातबाट 3 अर्ब 66 करोड रुपियाँ सङ्कलन गरेको प्रमुख भन्सार प्रशासक लामिछानेले बताउनुभयो। चालु आर्थिक वर्षकै 11 महिनामा सबै प्रकारका कपडा आयातबाट 3 अर्ब 6 करोड रुपियाँ राजस्व सङ्कलन भएको छ। सुर्ती र सुर्तीजन्य पदार्थको आयातबाट 2 अर्ब 58 करोड, सिँगारका सामान आयातबाट 2 अर्ब 52 करोड, प्लास्टिकका कच्चा पदार्थ आयातबाट 2 अर्ब 32 करोड तथा अन्य लुब्रिकेन्ट आयलको आयातबाट 2 अर्ब 19 करोड रुपियाँ राजस्व सङ्कलन भएको प्रमुख भन्सार प्रशासक लामिछानेले जानकारी दिनुभयो। दर्शकवृन्द, सुनको भाउ आज एकै दिन तोलामा 1500 रुपियाँले घटेको छ। सुनको भाउ 1500 रुपियाँले घटेर तोलाको 1,92,000 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। हिजो सुनको भाउ तोलाको 1,93,500 रुपियाँमा कारोबार भइरहेको थियो। त्यस्तै आज चाँदीको भाउ पनि घटेको छ। आज चाँदीको भाउ तोलामा 20 रुपियाँले घटेर 2140 रुपियाँमा कायम भएको छ। हिजो चाँदीको मूल्य तोलामा 2160 रुपियाँ थियो। हस्त दर्शकवृन्द, आजको लागि भने यति नै। हामी दैनिक रूपमा यस्तै नयाँ ताजा खबर हजुरको माझ लिएर आउने नै छौँ। साथै यस हाम्रो ट्रेनिङ खबरलाई एक लाइक र सबैको माझ पुर्याइदिन एक सेयर पनि गर्न नबिर्सिनुहोला भन्दै आजको लागि भने बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद।
रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खाना घर, परिवार, साथीभाइ र विशेष जमघटका लागि उपयुक्त ठाउँ। सुविधानगर 3 कुने काठमाडौँमा विगत 8 वर्षदेखि सबैको मन जित्दै आएको रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खाना घर प्रालीमा हार्दिक स्वागत छ। यहाँ पाइन्छ दाङको बदिया भाले, लोकल कुखुरा, स्वादिलो भुटन, रक्ती, पक्कु, बोकाको मासु अनि शुद्ध नेपाली खाना र खाजा सेटहरू। सस्तो, सफा र स्वादिलो। यहाँको आत्मीय सेवा तपाईलाई घर झैँ लाग्नेछ। व्यस्त हुनुहुन्छ? चिन्ता नलिनुहोस्, हामीसँग होम डेलिभरी सेवा पनि छ। खाना मिठो लागेमा साथीलाई सुनाउनुहोस्, नमिठो लाग्यो भने हामीलाई भन्नुहोस्।
रेसुङ्गा, स्वादमा परम्परा, सेवामा आत्मीयता। रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट एन्ड खानाघर, सुविधा नगर, तिनकुने, काठमाडौँ। सम्पर्क फोन नम्बर 9843064060,